छिमेकी राष्ट्र नेपालको इलाम जिल्लाबाट आएका संस्कृतिकर्मी, साहित्यकार तथा इतिहासकारको एउटा टोलीले आज नागरीफार्म क्षेत्रको पवित्र आध्यात्मिक स्थल गढीदेवी मन्दिरको गरे भ्रमण। इतिहासकार युद्धप्रसाद वैद्य, पत्रकार केदार शर्मा, साहित्यकार विमल वैद्य, निकाय प्रमुख रणबहादुर राई, केदार थापा तथा डिक बम्जनको टोलीले भाषा, साहित्य, संस्कृति तथा पर्यटनको विकासमा गढीको उल्लेखनीय भूमिका रहेको उल्लेख गरेका छन्। सन् 1950को सन्धिपछि यहाँको गढीमा रहेको निशान नेपाल सारिएको घटनालाई केन्द्र गरेर यसबारे थप अनुसन्धानको लागि आफूहरू यस क्षेत्रमा आएको विमल वैद्यले बताएका छन्। टोलीलाई पीआर सुब्बाको वासगृहमा व्यापक स्वागत जनाएको थियो। वरिष्ठ साहित्यकार अर्जुन प्रधान कृत शोध ग्रन्थ गढीदेवी मन्दिरसम्मको प्रतिलिपि टोलीलाई हस्तान्तरण गरिएको थियो भने टोलीले एकाधिक किताबहरू the book thief open लाइब्रेरीलाई प्रदान गरेका छन्।
तपाईँको शुभ नाम सर?
नमस्कार, म विमल वैद्य हो। म विशेष गरी लेख्छु होइन, साहित्य संस्कृति कलामा चासो राख्छु आफूलाई, त्यति नै।
हजुर। आज नेपालदेखि यहाँ आउनुभएको छ, नेपाल कुन ठाउँबाट तपाईँहरू आउनुभयो?
हामी नेपालको इलाम जिल्ला छ, तपाईँहरूसँगै जोडिएको यो सीमा जोडिएको पल्लो नेपालको भूभाग छ, इलाम जिल्ला छ।
हजुर।
इलाम जिल्लाको इलाम नगरपालिका छ अलिक परतिर, त्यहाँ इलाम नगरपालिकाबाट हामी आएका हौँ।
हजुर। अनि यो आज यो नागरिक फार्म क्षेत्र है, दार्जिलिङ जिल्लाको नागरिक फार्म क्षेत्रको भ्रमण गर्नुको खास औचित्य चाहिँ के थियो, अलिकति भनिदिनुहोस्।
हजुर, यो खास उद्देश्य के हो भनेदेखि तपाईँको 1950को सन्धिले नेपालको सिमाना मेची कायम गर्यो।
हजुर।
त्योभन्दा अगाडि हाम्रो सिमाना, नेपालको सिमाना टिस्टासम्म थियो। त्यो टिस्टासम्म बस्ने मान्छेहरू भनेको हामी जस्तै अनुहार भएका, हामी जस्तै भाषा भएका, हामी जस्तै संस्कृति भएका, हाम्रो जस्तै धर्म संस्कृति संस्कार भएका मान्छेहरू हो। राजनैतिक भूगोलले हामी छुट्टिए पनि हाम्रो मन आत्मा एउटै छ, हाम्रो धर्म एउटै छ, हाम्रो संस्कृति एउटै छ, हाम्रा चाडबाड रीतिरिवाजहरू एउटै छन्।
हजुर।
त्यो सँगसँगै मुख्य कुरो के हो भनेदेखि तपाईँको पहिला नेपालको भूभाग टिस्टासम्म हुँदाखेरि यो नागरी भन्ने ठाउँमा नागरी गढीसम्म रहेछ यहाँ माथि अलिकति, त्यहाँ नागरी गढीमा सेनाको निशान रहेको थियो, नेपालको निशान रहेको थियो यहाँनिर। र निशान राखेको ठाउँ हो। निशान राखेको ठाउँ भनेको एउटा ऐतिहासिक ठाउँ हो। र त्यो निशान चाहिँ यहाँबाट सुगौली सन्धि पछाडि मेची सिमाना कायम भएपछि यहाँबाट सेना फर्किएपछि कर्फोक डाँडामा लगेर राखिएको थियो इलाम नेपालको सूर्योदय नगरपालिकाको। त्यहाँ केही समय बसे पछाडि नामसालिङ भन्ने ठाउँमा गयो, माइजोग गाउँपालिकाको उसमा त्यहाँ केही दिन बसेपछि अब त्यति बेलाको सुरक्षाको हिसाब होला, आन्तरिक केही होला, त्यसले गर्दाखेरि पछि गएर इलाम नगरपालिकाको माइस्थान मन्दिरको खलङ्गामा गएर त्यो निशान बसेको थियो। र यो हामी यहाँ आउनुको मुख्य उद्देश्य भनेको जहाँ निशान पहिला सुरु राखिएको थियो यो नागरिक गढीमा, त्यो नागरिक गढीमा चाहिँ हामीले यो ठाउँको अवलोकन गरौँ, यो ठाउँको ऐतिहासिक महत्त्वलाई बुझौँ, किनभने यो एउटा ऐतिहासिक पितृ, अब यसलाई चाहिँ कस्तो भने तीर्थस्थल जस्तो हो हाम्रो लागि यो एउटा। यो तीर्थस्थलमा बसौँ र यहाँका मानिसहरूसँग, यहाँका नागरिकहरूसँग इन्टरेक्सन गरौँ र त्यो नागरिक गढीको बारेमा चाहिँ त्यो निशान भनेको कुरो क्या, त्यो बारेमा यहाँ कस्तो अवस्था रहेछ, यहाँको इतिहासहरू के रहेछन्, त्यो बारेमा जानकारी राख्नको लागि र एउटा सांस्कृतिक हिसाबले, साहित्यिक हिसाबले र एउटा हाम्रो भाषागत हिसाबले, जातीय हिसाबले पनि एउटा सम्बन्ध स्थापित गरौँ भनेर र सांस्कृतिक आदान प्रदान गर्नको लागि चाहिँ हामी वास्तवमा आज यहाँ आएका हौँ। र यसले मलाई लाग्छ यो निशानकोमा जाँदाखेरि हामीले निशान ट्रेल भनेर, निशान पदमार्ग भनेर जसरी हामीले निशान कसरी फर्किएको थियो, कुन मार्ग भएर, कुन बाटो भएर फर्किएको थियो, त्यसलाई चाहिँ नेपालको तपाईँको नेपाल र इन्डियाको सिमानाको उसमा चाहिँ हामीले एउटा आन्तरिक एउटा पर्यटन आदान प्रदानको हिसाबले एउटा निशान ट्रेलको रूपमा त्यसलाई विकसित गर्न सकियो भनेदेखि त्यो एउटा पर्यटकीय हिसाबले पनि हाम्रो इन्डो नेपाल रिलेसनको लागि एउटा फाइदाको विषय हुनसक्छ। एउटा त्यो कन्सेप्ट पनि भयो र सांस्कृतिक र हाम्रो साहित्यिक, हाम्रो परम्पराको हाम्रो एक्सचेन्ज आदान प्रदानको पनि मूल उद्देश्य राखेर आज हामी यो ठाउँमा हेर्न आएका थियौँ।
अनि को को आउनुभएको थियो तपाईँहरूको टोलीबाट?
यसमा हामी विशेष गरी यो साहित्य संस्कृति कलासँग सम्बद्ध राख्ने, चासो राख्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यो सँगसँगै यहाँ स्थानीय निकायका प्रमुखहरू हामीसँग, दुईटा नगरपालिकाका प्रमुखहरू हामीसँग हुनुहुन्छ र विशेष गरी यो साहित्य संस्कृति कलासँग चासो राख्ने हामी केही व्यक्तित्व र उहाँहरूको साथ लागेर हामी यहाँ आएको हौँ आज।
हुन्छ।
नमस्कार, म कृष्ण पी ठटाल र आज एउटा हाम्रो त्यही सुनौलो दिन छिमेकी राष्ट्र इलामबाट केही साहित्यिक व्यक्तित्वहरू आफ्नो संस्कृति, आफ्नो इतिहासहरू बुझ्दै बुझ्दै जाँदै जाँदै र नागरिक गढी मन्दिरको धेरै चर्चा पढेको सुनेकोले गर्दा उहाँहरूको पर्सनल इन्ट्रेस्टमा उहाँहरू गढी मन्दिरको दर्शन गर्न आज नागरिक फार्ममा आइपुग्नु भएको छ र उहाँहरूलाई हामीले नागरिकका गण्यमान्य व्यक्तित्व अवकाशप्राप्त शिक्षक पिआर सुब्बाको निवासमा एउटा भेटघाट कार्यक्रम गऱ्यौँ, जसमा नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयका शिक्षक सशिक्षक सन्तराज मङ्ग्राती, साहित्यकार सिर्जना सुब्बा, अनि सुकियाबाट आउनुभएका कवि महेन्द्र स्याङ्बो अनि हाम्रा ग्राम पञ्चायतका प्रधान श्रीमान विकास शङ्करज्यू पनि उपस्थित हुनुहुन्थ्यो र एउटा सौहार्दपूर्ण भेटघाट र स्वागत गर्ने कार्यक्रम गरियो र उहाँहरूलाई हामीले सहयोग पुर्याउँदै हाम्रो ऐतिहासिक थलो गढी मन्दिरको दर्शन गराउन खुसी पनि लागेको छ। हामीलाई गर्व लाग्छ हाम्रो नागरिकको इतिहास, हाम्रो क्षेत्रको इतिहास यति व्यापक रहेछन्, सायद हामीले बुझ्न सकेको छैनौँ कि जस्तो पनि अनुभव भइरहेको छ। हामीले आज एउटा कुरो चाहिँ पाएका छौँ, हामीले हाम्रो क्षेत्रको संस्कृति, साहित्य र इतिहासलाई हामीले बचाएर राख्नुपर्ने रहेछ भन्ने कुरोको हामीले बोध गरेका छौँ। धन्यवाद।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।